हो है। यो चाहिँ
हाम्रो बाटोमा
यो चतारालाइन
हाम्रो बाटो
टुवार्ड्स होइन, यो मेन रोड जाने हो। ओसो पार्क हुँदै जान्छ नि होइन?
ओसो पार्क माथि माथि अझै माथि।
बाटो त ओसो पार्क हुँदै कि अर्को बाटो जान्छ?
उता माथि सिधै धनकुटे रोड जाने हो, अनि फर्केर आउँदा ओसो पार्क लेफ्ट राइट।
ए ओके। यो चाहिँ छाता चोक पऱ्यो। राप्तार बाटो टाल चाहिँ के हो? छाता चोकबाट हामी उकालो जिरो पोइन्टतिर जाँदैछौँ। कान्छा शिवदिश र म। भानु त चाहिँ हाम्रो पछाडि पऱ्यो। यहाँ पुरानो बोर्डिङ स्कुल के जाति पो पुरानो बोर्डिङ स्कुल छ क्या, सबभन्दा पुरानो धरानको एउटा। अगाडि पो होला हौ। यो रुखदेखि लेफ्टतिर जानुपर्छ होला। होइन होइन, त्यो बोर्डिङ स्कुल क्या भनेको। ल हेर। लक्ष्मी सडक हो नि त यो। हामी अब लक्ष्मी चोक आइपुग्यौँ। यहाँबाट दाहिने जान्छ पुरानो बजार, बुढासुब्बा, विजयपुर बुढासुब्बा। हामी स्टिल अहेड जिरो पोइन्ट। यो चाहिँ सुम्नीमा जानकी चोकबाट आउने बाटो यता। ए खानेपानी अफिसबाट आउने भगवती स्कुल। यो जानकी चोकबाट आउने बाटो यता हामी चाहिँ सिधै जान्छौँ। यसलाई चाहिँ जिरो पोइन्ट भनिन्छ। कता कता देखाएको छ बाटो, फुस्रे, धनुषा आदि इत्यादि। हामी चाहिँ फुस्रेतिर लाग्यौँ। म पहिले फुस्रे कतिपल्ट हिँडेर गएको छु नि भानुचोकबाट। अब पैसा नभएपछि के गर्नु, हिँड्नै पऱ्यो।
टेम्पोहरू पनि थिएन होला पहिले।
यो चाहिँ नेपाल प्रहरी कार्यालय। अब माथि चाहिँ इन्डियन पेन्सन काम होइन,
दिपेन्द्र बोर्डिङ, दिपेन्द्र प्रहरी हो
ए दिपेन्द्र प्रहरी बोर्डिङ स्कुल यो यतातिर पऱ्यो। यो बोर्डिङ स्कुलमा पढ्ने जति सबै डन्ठे हुन्छन् अरे होइन?
हुन्छ माथिको आर्मीवाला मात्रै हुन्छ अहिले त यो प्राइभेट बनाएको
डन्ठे हुन्छ मतलब पुलिस हुन्छ भनेको।
त्यो माथिको आर्मीको चाहिँ उसै गर्नु हुँदैन खानेर
यो चाहिँ इन्डियन पेन्सन क्याम्प हो है। आज पेन्सन थाप्ने दिन रहेछ नि। जितमान दाइ त आउनु भएन क्या? यो चाहिँ इलाका प्रशासन कार्यालय। बहुत दुःख पाइयो यहाँ पनि,
बाटोहरू पनि सिसाले खाएको जस्तो बाटो
माउले खाएको होइन। निकै टाढो जस्तो लाग्यो फुस्रे त।
माथि नै 50 नम्बर घर यो सुकुटी पाउने ठाउँ, सुकुटी पाउने ठाउँ शान्ति
के अरे यो? ए त्यो माथितिर गाउँतिर बस्नु ठिक हुन्छ नि त्यो टाँकी। आज कान्छाको काम केही थियो कि मैले खाइदिएँ।
खाली नै
यो जमानाको घर
पुरानो, प्रायः त पुरानै घरहरू।
हो।
पहिला ट्याक्सी चल्थ्यो, आज ट्याक्सी हरायो, टेम्पोहरू आयो।
टेम्पो वाह,
पुरानो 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 घर
यो बाटो धनकुटाको पाइलो पहिले भारी बोक्नेहरू धनकुटा फुटपाथ पुरा भारी बोकेर मान्छेहरू हिँड्थे।
हल्लिन्छ है बेलामा।
यो ओसोपाको पुल पर्यो।
सुरु सुरुमा त फुल फुलाएर राम्रो बनाएको थियो, अहिले त सबै फुलै सुक्यो।
ओसोपाको पुल।
सर्प त देखिन्छ अघि त।
बिपी चोक भने यही होला।
अरे हो, मान्छे राम्रो
पहिले पनि आएको कान्छ यहाँ,
आएको एकछिन सरलग गरेको।
योभन्दा पछि आएको छैन।
मेरा आमा फुपू आमा बिमार हुँदाखेरि हस्पिटलको आयो।
हाम्रो मेयर हर्क साम्पाङको अग्रतामाले रोपिएका फुलहरू, फुलबारी अब त सकिन आएछ। रमाइलो छ। ओ के यहीँ राख्नुपर्छ होला होइन?
जान्छ।
है जाउँ, हिँडेर जाउँ। पारिपट्टि ट्याङ्की बन्दैछ,
जान्छ जान्छ नि, जानु पऱ्यो नि।
राख होइन।
खोलाहरू फुलिराखेको छ।
रहेछ टिप्छ नि कति
खोज्नु पऱ्यो। अस्ति नराम्रो अस्ति कस्तो लाग्यो नि,
जाउँ न पारि के अरे
राम्रो पो बनाएको रहेछ फुलहरू। म त आएको थिइनँ।
गोर्खा पिस फाउन्डेसन कसै भयो, Gorkha peace foundation plus Harka Sampang support टिमले बनाएको ट्याङ्की छैन रहेछ अहिले पानी त।
Gorkha
साम्पाङले यहाँ त कता हो खोला तरेको हात फालेर मेयरले
पहिला
भाइरल भएको थियो।
के छ नि
यो चाहिँ निशाने हो नि।
पानी।
अलिकति धप्लाउनु खानु कान्छ,
पानी भरिएछ भरियो।
पुरा टन्नै छ नि पानी है। आमा ठिक छ नि यार।
तपाईँहरू पनि साम्पाङ रिभोल्युसनमा आउनुभएको कि?
हाँ भाभी।
आप लोग भी मदद करने के लिए आए इधर?
हाँ।
कुछ किया?
क्या शॉपिंग वगैरह करेंगे इधर घूमने के लिए।
वो कुछ कुछ पत्थर उठाया?
इधर या धरान में है भाभी। हाँ।
हमने घूमने के लिए आया इधर।